ल हेर्नुहोस् है, म हिँड्ने बाटो, मेरो घर चाहिँ धेरै टाढा छ है। म यहाँबाट देखाउन चाहन्छु तपाईँहरूलाई। यो पारिपट्टिको चाहिँ हाम्रो खोलाभन्दा पारिको हो, ठ्याक्कै त्योभन्दा वारिपट्टि मात्रै हो मेरो घर। यहाँबाट ल करिब करिब 2 घन्टा 3 घन्टाको बाटो छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले जब गर्दा हिँड्ने बाटो है। यो बाटो जुगा लाग्छ, बिहान पनि मलाई जुगाले खाएछ। स्कुल पुगेर जुगा आफै झरिकन मात्रै थाहा पाएको मैले पनि। यतापट्टि चाहिँ अस्मिता डल्लाकोटीको गाउँ है। म तपाईँहरूलाई अस्मिता डल्लाकोटीको घर देखाइदिन्छु, माइती घर है। यो देखेको स्कुलभन्दा मुनिको घर चाहिँ, अलिअलि देखेको घर चाहिँ अस्मिता डल्लाकोटीको आफ्नो माइती घर हो। तिमीलाई धेरै माया गर्ने एउटा सानो दिल छ हजुर। है अघि पानी परेर स्कुलबाट घर आउनै नपाएर अहिले ठ्याक्कै लगभग 5:30 पो स्कुलबाट बाटो लागेको छु है घर जानलाई। अब घर कति 6 बजी त पुग्दैन, 7 बजीतिर पुग्छु होला ओह्रालोमा चाहिँ। उकालोमा त 2.5 घन्टा जति लाग्छ नन स्टप हिँड्यो भने। यो बाटो चाहिँ त्यही तल्लो रोडसम्म मात्रै हो, त्यहाँबाट चाहिँ घारी जङ्गलकै बाटो हिँड्नुपर्छ है। पानीमा भिजेर चिसोमा लागेर खोकी मात्रै लागेको छ मलाई चाहिँ। होइन जुगा चढ्यो कि क्या हो, खुट्टा चिसो चिसो हुन्छ त मलाई। कालिका तिमीलाई परेवा दिउँला, आँटेको पुऱ्याइदेऊ मनैकी मान्छे उनी मेरी लगन जुडाइदे। हजुर हजुर, कतातिर लाग्नुभयो?
म यहीँ सोल्दिरे भने
ए
पानी खतम पारेको भन्दा कुनबाट हिँड्छ त? गाडी छैन,
गाडी छ नि मामा, त्यो चुने पानीबाट हिँड्छु, एकदम गाडी छ।
गाडी जानु न भिन्न डर हुन्छ त बर्खामा त
अन्त ठुम्कालीबाट चाहिँ गाडी छैन बरु। ठुम्काली मिसले के अरे मैले बाख्रा चराएर गाडी छैन आजभोलि त भन्थ्यो, भन्नु त।
डर हुन्छ कि किनभनेबाट
हजुर।
पानी पऱ्यो भने कुराउनु भरे आउँदैन
ए
गाडी भयो। यत्रोवटा भाँडा कति खाना छन् खै।
दुईजनाले मात्रै खान्थ्यो धेरै।
यो यहाँसम्म मात्रै हो है, यहाँसम्म मात्रै यो ठ्याक्कै यो के अरे सिँढी बाटो। अब चाहिँ घारी बाटो फेरि। अब यो रोड छोडेर, यो हुँदै खोला जाने रोड छोडेर यता म गुरुङको गाउँबाट क्रस भइसकेको छु। अब बाँकी यात्रातिर कता लिएर?
यताबाट जाने भन्छ,
हजुर, यता त तल त घारी छ, यताबाट त
कता गाडी खानुपर्ने,
खै कसले फाल्ला र मामा? एक गाउँ काट्नेहरूले काटे त हुन्थ्यो बाटो बाटो।
खाने उनीहरू मान्छेले खानुपर्ने हो, हामीले खानु पर्यो, कसले खान्छ र हिँड्ने हामी हो।
फाड्न पनि एक दिन कामै माया मारेर आउनुपर्छ मामा। कता लिएर लाग्नुभयो?
उही
अब यहाँबाट ओह्रालो झरेर बाङ्ग्रा डाँडा निस्कौँ कि भने हो।
कुन घर पुग्ने
बुढो कति गाडी छ त्यता।
के त झन् घारी होला नि यहाँ।
ए तिमीलाई धेरै माया गर्ने एउटा सानो दिल छ हजुर। यो चाहिँ कोसराङको जिल्ला, जिल्ला होइन के अरे गाउँ के जिल्ला पनि छ यार। सानोमा यो स्कुल बाटो यही बाटो हिँड्दा हिँड्दै पढेर ठुलो भयो, अहिले यही बाटो हिँडेर जागिर खान थालियो। जे होस् गाउँघरमा जागिर खानुको मजा छ, फाइदा छ। सानोमा नि हिँडेको बाटो ठुलो हुँदा पनि एउटै बाटो हिँडिरहनु परेको छ। गाई गोरु चराएर छ क्या यहाँ त। ओहो हान्छ क्या हो, कोही छैन क्या हो त मान्छे। ओहो त रहेछ त, हान्छ कि या दाइ? यता कतिको गाडी छ दाइ तलतिर? ए त्यो पानी ट्याङ्कीनिर? हजुर उता त तलतिर त्यसै घारी नै छ, यो मासतिर चाहिँ। ए फेरि जुका लाग्ने क्या त्यही भएर। के अरे आज भुराहरू धेरै नै भएन, त्यही बाल कक्षाको बाहेक अरू कक्षाको जम्मा 35 जना त भएको थियो, एक कक्षादेखिको 8 कक्षासम्म त हुन्थ्यो। अनि त्यसपछि त्यो अस्ति नै इक्जाम दिएको त्यो मार्कसिटहरू जोडेको सरहरूले, अनि त्यो बसेर त्यही मिलाउँदा मिलाउँदै 4 बजिहाल्यो। 4 बज्ने बित्तिकै घर आउने बेलामा गटारङ र दुरुङ पानी आइहाल्यो, त्यही भएर ढिलो भइहाल्यो आज आउनु घर आउनु नि। म तल्लो बाटो लागेँ है दाइ गाइज, ठुलो बाटो गइनँ।
यो उम्मो गाडी छैन बाबु घर।
ए ए हुन्छ हुन्छ। मैले अघिबाट माथिबाट गरेको भिडियो है, त्यो गुरुङ गाउँहरू,
ए यहाँ सुन्नु भाइ,
चेपाङ गाउँ। हजुर
यो भाइरल भएर
मैले के अरे फेसबुकमा हालेको थिएँ।
गएको थियो, राम्रो भएको थियो।
हजुर के अरे राम्रै आइरहेछ कमेन्टमा, वाउ दामी छ भन्ने आइरहेछ। हजुर फेसबुकतिर के अरे मलाई पनि भाइ एकदम गीत गाउने रहर छ, ल न मलाई नि सपोर्ट गर्नु पऱ्यो भने गर्नुभयो। उहाँले कति 2-3 वर्ष भयो होला त्यस्तो भन्नुभयो।
तपाईँहरू गाउँको